नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई कसैको पनि फोन कल आफ्नो मोबाइलमा कसरी सुन्ने त भन्ने बारेमा आज मैले तपाईहरुको सामु एउटा यस्तो भिडियो लिएर आएको छु, जुन भिडियोले तपाईहरुले कसैको पनि फोन कल आफ्नो मोबाइलमा सुन्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले कसैको पनि फोन कल आफ्नो मोबाइलमा सुन्नको लागि साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनकि साथीहरु तपाईहरुले यो भिडियोलाई आदि मात्रै हेरेर तपाईहरुले आफ्नो मोबाइलमा यो सेटिङ गर्न थाल्नुभयो भने तपाईहरुको सक्सेस हुने छैन, किनकि साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्नेछ, किनकि यो भिडियो लामो हुनेछ तर एकदमै युजफुल र 100% वर्क गर्नेछ। त्यस कारणले गर्दा तपाईहरुले साथीहरु यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। त्यसपछि साथीहरु तपाईहरुले स्क्रोल गर्नुहोला, तल जानुहोला। तल गइसकेपछि साथीहरु तपाईहरुले यहाँ एउटा कमेन्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ फोन कल रेकर्डिङ भनेर तपाईहरुले यहाँ रेकर्ड फोन कल रेकर्ड भनेर तपाईहरुले यसरी लेखेर सेन्ड गरिदिनु होला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग कसैको पनि फोन कल आफ्नो मोबाइलमा सुन्न सक्नेछौँ। र साथीहरु एउटा कुरा ध्यान राख्नुहोला, यो सेटिङ त्यो मोबाइल आफ्नो मोबाइलमा सुन्न चाहनुहुन्छ त्यो व्यक्तिको 5 मिनटको लागि हातमा लिनुहोला। 5 मिनट हातमा ल्याइसकेपछि तपाईँहरूले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँलाई लास्टमा बताउनेछु। हामीले पहिला यसको प्रोसेसको बारेमा जान्नेछौँ। हामीले यो एप्लिकेसन कसरी, यो एप्लिकेसनको सेटिङ्स कसरी गर्ने र अरूको फोन कल हामीले आफ्नो मोबाइलमा कसरी सुन्ने भन्ने बारेमा हामीले पहिला यसको सेटिङ्सको बारेमा जान्नेछौँ। यो कुरा ध्यान राख्नुहोला। यो सेटिङ त्यो व्यक्तिको मोबाइलमा गर्नुपर्नेछ जुन व्यक्तिको फोन कल तपाईँहरूले आफ्नो मोबाइलमा सुन्न चाहनुहुन्छ, त्यो व्यक्तिको मोबाइल 5 मिनट हातमा लिनुहोला। 5 मिनट हातमा ल्याइसकेपछि साथीहरू त्यो एप्लिकेसन ओपन गर्नुहोला। यो एप्लिकेसन ओपन गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा बक्स, यी दुईवटा बक्समा यसरी टिक लगाइदिनु होला। टिक लगाइसकेपछि कन्टिन्यूमा टच गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही पर्मिसनहरू माग्नेछ, ती पर्मिसनहरू सबै एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नु थ्री लाइन, यो थ्रीमा टच गर्नुहोला। थ्री लाइनमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँहरूले देख्नुहुन्छ अटोमेटिक रेकर्डिङ रहेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा इनेबल कल रेकर्डिङ देख्न सक्नुहुन्छ, यस अफ भएको हुनसक्छ, यसलाई अन गरिदिनु होला। यसरी अन गरिसकेपछि साथीहरू तपाईँकोमा अडियो फर्मेट रहेको छ, यसलाई तपाईँले अन्य कुनै छ भने तपाईँले MP3मा सेलेक्ट गर्नुहोला। MP3मा सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ इन्क्रिज कल भोल्युम भनेको छ, तपाईँले यसलाई इनेबल गर्नुहोला। यस बक्समा ट्याप गरेर तपाईँले आफ्नो यो कल भोल्युमलाई फुल गरिदिनु होला, ताकि भोइस राम्रोसँग आओस् भन्नको लागि तपाईँले यसलाई फुल गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि साथीहरू तपाईँहरू ब्याक आउनुहोला। ब्याक आइसकेपछि थ्री लाइन अगेन, थ्री लाइनमा गइसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ कलर आइडी, यो कलर आइडीमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ तिनवटा अप्सन इनेबल गर्नुपर्ने हुन्छ। म तपाईँले देख्न सक्नुहुन्छ यी मिस कलमा यसलाई अफ गरिदिनु र तपाईँले यी दुई बक्समा यसरी अफ गरिदिइसकेपछि तपाईँहरू ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू थ्री लाइन अगेन, थ्री लाइनमा गइसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ नोटिफिकेसन, यो नोटिफिकेसनमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले कुनै व्यक्तिको मोबाइलमा कल रेकर्ड गर्दै हुनुहुन्छ र त्यो व्यक्तिलाई थाहा नहोस् भन्नको लागि तपाईँहरूले यी सबै बक्सलाई अफ गर्नुपर्ने हुन्छ, किनकि नोटिफिकेसन नआओस्, कुनै पनि साउन्ड नआओस् भन्नको लागि तपाईँहरूले यी सबै बक्सलाई अफ गर्नुपर्ने हुन्छ। अफ गरिसकेपछि तपाईँहरू ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू थ्री लाइन अगेन, थ्री लाइनमा गइसकेपछि साथीहरू ध्यान दिने कुरा त यहाँ छ, तपाईँहरूको इमेल एकाउन्ट, इमेल तपाईँहरू यहाँ एड गर्नुपर्ने हुन्छ। जुन इमेल तपाईँले प्रयोग गर्नुहुन्छ त्यो इमेल तपाईँहरूले यहाँ एड गर्नुपर्ने हुन्छ, ताकि त्यो इमेलमा तपाईँको मोबाइलमा जति पनि यो मोबाइलमा जति पनि फोन कलहरू हुन्छन् त्यो इमेलमा गएर तपाईँहरू इमेलमा जानेछन् र तपाईँहरूले त्यहाँ सजिलैसँग हेर्न सक्नुहुनेछ। र ध्यान दिने कुरा यहाँ छ, तपाईँहरूले देख्नुहुन्छ लिङ्क टु ड्रप बक्स भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ लिङ्क टु ड्रप बक्स भनेको छ, तपाईँहरूले यो लिङ्कमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि साथीहरू कुनै पनि एउटा क्रोम खोल्नुहोला, ब्राउजर। यो खोलिसकेपछि साथीहरू तपाईँहरूले यहाँ आफ्नो जुन मोबाइल तपाईँले प्रयोग गर्नुहुन्छ त्यो मोबाइलको इमेल र पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ, ताकि त्यो मोबाइलको इमेल र इमेल एड्रेसमा यो मोबाइलमा जति पनि फोन कलहरू हुन्छ ती फोन कलहरू त्यो मोबाइलमा गएर बस्नेछन् र तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँले आफ्नो इमेल र पासवर्ड यहाँ हान्नुहोला। जस्तो कि मैले आफ्नो इमेल पासवर्ड हान्दैछु, मैले तपाईँहरूलाई देखाएन। इमेल हानिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ send and download your account भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एलाउमा टच गरिदिनु होला। यस्तो खाले इन्टरफेस खुलेर आउँछ, तपाईँको म्यासेज आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो जिमेलमा म्यासेज आइसकेको छ। त्यही म्यासेजमा तपाईँहरूले कुनै पनि फोन कल, यो मोबाइलमा जति पनि फोन कलहरू रेकर्डहरू हुन्छन् ती फोन कलहरू तपाईँहरूले त्यहाँ गएर सुन्न सक्नुहुनेछ। जस्तो कि म तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो इमेल आइसकेको छ, म त यसमा गएँ, देख्न सक्नुहुन्छ साथीहरू जति पनि यो मोबाइलमा फोन कलहरू हुन्छन् तपाईँहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ, यहाँ देखाइदिनेछ। जति पनि फोन कलहरू हुन्छन् ती फोन कल रेकर्डहरू तपाईँहरूलाई यहाँ सो गरिदिनेछ र तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलमा ती फोन कल रेकर्डहरू सुन्न सक्नुहुनेछ। यो मेरो 100% ग्यारेन्टी। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरू यो भिडियोका तलपट्टि डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। आशा छ साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला। यदि साथीहरू तपाईँहरूलाई यस भिडियो मन परेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। यस भिडियोमा लाइक 200 टार्गेट रहेको छ साथीहरू, तपाईँहरूले 200 टार्गेट तपाईँहरूले पुऱ्याइदिनु होला। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त।